आफ्नो नाक मुनि भ्रष्टाचार भइरहेछ भनेर अख्तियारले हैन संवैधानिक परिषदले भनिसकेपछि पनि यो कर्मचारीको मात्रै हो, अझ त्यही कर्मचारीलाई बचाउन खोज्ने जुन भएको छ त्यसमा धेरै ठुलो एउटा त डेरेलेक्सन अफ ड्युटी गर्नुपर्ने काम हो नि त उहाँको हैन, मन्त्रीज्यूको, त्यो पनि उहाँले नगरेको एउटा हैन। त्यसकारण गृहमन्त्रीज्यूको हामीले राजीनामा मागेका छौँ। सबैजनाले भन्छ नि भिजिट भिसा प्रकरण, यसलाई चाहिँ नि हामीले भिजिट भिसा प्रकरण मात्रै नबनाऊ, यो त एउटा मानव तस्करीको माध्यम भएर प्रयोग भइरहेछ। त्यसैले मानव तस्करीको विषय चाहिँ नि यो पार्टी ऊ पार्टी ऊ पार्टी हुँदैन। यो 64 सालदेखिकै चाहिँ नि अनुसन्धान गरौँ, त्यसको लागि हामीलाई न्यायिक समिति चाहियो भनेर हामीले भनेको हो। अहिले यो ल्याङल्याङ गर्ने तरिका के, कुन बेला कसलाई ठोकौँ, कुन बेला कसलाई के गरौँ, सुशासन दिनलाई होइन, आफ्नो अभिष्ट पुरा गर्नको लागि चाहिँ नि गरिएको डेफिनेटली देखिन्छ। किनभने अहिले मात्र हो त, धेरै अगाडिदेखि नै हो नि त यो भएको। यो जालो तोड्नु पर्यो। यो जुन मानव तस्करीको ऱ्याकेट छैन, नेसनल होला इन्टरनेसनल होला, यसमा त चाहिन्छ भने तपाईँको इन्टरपोल पनि गुहार्न सक्नुपर्छ। अरू ठाउँमा पनि त छ नि, नेपालबाट मात्रै तस्कर, यो त विभिन्न ठाउँमा तस्करहरूले विभिन्न संस्था नै खडा गरेर गरिरहेछ नि। भनेपछि अख्तियारले त हेर्ने कर्मचारी होला होइन, अथवा एउटा पोलिटिसियन होला, तर यसले ऱ्याकेट त निकाल्न सक्दैन। त्यो ऱ्याकेट गर्ने छानबिन गर्ने कसले त? गृह प्रशासनले हो। तर गृह प्रशासन जो मान्छेलाई चाहिँ नि पटक पटक पत्र लेखेर यो छानबिन गर है तिम्रोमा यस्तो भइरहेछ भने गरेको छैन भने यो ऱ्याकेट तोड्नको लागि त हामीलाई फुल समिति, यो छानबिन समिति चाहियो क्या। मैले त्यसैले भन्दैछु यो एउटा कर्मचारी, यो एउटा गृहमन्त्रीको विषय होइन, यो ऱ्याकेट हामीले तोड्नुपर्छ, हाम्रा दाजुभाइ दिदीबहिनीलाई प्रोटेक्ट गर्नु पर्यो। त्यसकारण चाहिँ नि हामीलाई यो न्यायिक छानबिन समिति चाहियो।
नेपालबाट बाहिर जानेको लर्को बढ्दै जाँदाखेरि भएको जो मानव तस्कर अलपत्र परेर विश्व बजारमा चाहिँ नेपालीहरूको बिजोग भएर रुँदै चाहिँ नेपाल फर्किएका धेरै पीडितहरूको उजुर पीडितहरूमाथि भएको बर्बरतापूर्ण दमन, कोही घाउचोट लिएर कोही निलडाम लिएर मिडियाबाजी गर्दै गर्दाखेरि पनि सरकार त्यो नागरिकलाई न्याय दिनुभन्दा पनि एकदम आफ्नो सत्ता र स्वार्थको लागि शक्तिको दुरुपयोग गर्दै अहिले गृहमन्त्रीले राजीनामा नदिनु र विपक्ष प्रचण्डले पनि गृहमन्त्रीलाई चाहिँ साथ दिनु चाहिँ जहाँसम्म लाग्छ ठुलो अन्याय हो, ठुलो गलत।
हजुर,
प्रचण्डले चाहिँ लम्पसार परेर फिर्ता गर्नुपर्ने अवस्था।
तर देखिने त यस्तो देखिने, जस्तै बाहिर आइसकेपछि रासपाले पनि त्यही भनिरहेको अवस्था छ। झन् त्यो माथि ज्ञानेन्द्र शाहीले, माननीय ज्ञानेन्द्र शाहीले त झन् प्रचण्डसँग भिजिट भिसामा चाहिँ साटे, अग्नि सापकोटालाई साटे भनेर अवस्था आइरहेको छ।
हजुर
अब यसैलाई हेरिराख्दाखेरि के देखियो भने संसदमा जुन संसदमै प्रचण्डले के भन्थ्यो भने हामी जस्तो सुकै हालतमा पनि हामी पछि हट्दैनौँ, हामी पछि सर्दैनौँ भनेर उहाँले त प्राइममा बोलेकै अवस्था हो। अहिले नै नैतिकता छैन, अहिले नै किन बसिरहेको, किन हेरिरहेको, अहिले नै नैतिकता छ भने राजीनामा दिनुहोस्, किन हेरेको रमेश लेखकजी भनेर प्रचण्डले बोलेको कुरा अहिले त उनलाई आफैले गलाको पासो भयो भनेर आइरहेको छ नि त।
हजुर हजुर।
सर, यो
एउटा कुरो चाहिँ के हो भने प्राइम टेलिभिजनमा पत्रकार ऋषि धमलाको कार्यक्रममा जुन प्रश्नको उत्तर दिँदाखेरि हामी कुनै पनि हालतमा ब्याक हट्दैनौँ, हामी पछि फर्किँदैनौँ, होइन पछि फर्किँदैनौँ, सरकार गृहमन्त्रीको राजीनामा दिन तयार हुनुपर्छ भनेर बोलिएको कुरो छ।
लेखेर राख्नुहोस् भन्नुभएको थियो उहाँले, हेर्नुहोस् त। हजुर,
र रमेश लेखकले राजीनामा दिनु परेन तर प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर बोलेको दोस्रो अभिव्यक्तिलाई तपाईँले एकदम प्रष्टसँग बुझ्नुहोस्। काहीँ न काहीँ सम्झौता नभएको भए, काहीँ न काहीँ प्रचण्डलाई असिलो नपरेको भए ब्याक आउनु पर्दैन थियो।
भनेपछि रमेश लेखकले रोस्टमबाटै भन्नुभयो, मेरो विरुद्धमा तपाईँहरूले जुन उजुरीकर्ताहरू जाहेरीकर्ताहरू झुटो खडा गर्नुभएको छ, एक एकको लेखा लिनेछु म भनेर एउटा उहाँले सिधै दबाब दिनुभयो।
हजुर
यो कतिको जायज छ?
सुन्नु न, एउटा कुरो त के हो भने सत्तालाई दुरुपयोग गरेर नागरिकलाई गैर नागरिक बनाउने हिजोका पूर्व गृहमन्त्री धेर थोर जेल बसेकै हुन्।
एउटा
भोलि सदाबार गृहमन्त्री रमेश लेखक पनि हुनुहुन्न र रमेश लेखकले गलत गर्नुभएको रहेछ भने भोलिका दिनमा उहाँलाई उन्मुक्ति पनि हुँदैन। अहिलेका गृहमन्त्री रमेश लेखकले नागरिकलाई न्याय दिनै पर्छ।
अन्यायमा परेकालाई न्याय दिनको लागि चाहिँ हदैसम्मको चाहिँ सहयोग गर्नुपर्छ। यो चाहिँ गृहमन्त्री गृह प्रशासनको जिम्मेवारी।
नक्कली जाहेरी खडा गरेर चाहिँ रविलाई जेल हालेका छन्। अहिले चाहिँ लेखक विरुद्ध चाहिँ नक्कली जाहेर गर्ने तँलाई म छर्दिनँ, तँलाई म पानी मुनि गयो भने छर्दिनँ, तिमीहरूको हरेक लेखा छ भनिरहनु भएको अवस्था छ।
एउटा कुरो चाहिँ के हो भने सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो हामीले सर्पको खुट्टा देख्दैनौँ नि।
हजुर,
रमेश लेखकले सक्कली र नक्कली भन्दै गर्दा अहिले रमेश लेखक गृहमन्त्री भएकै बेलामा रवि लामिछानेको विरुद्ध उजुरी दिनेहरू हामीले उजुरी दिएको छैन, यो सबै नक्कली हो भनेर चाहिँ भनिरहेको अवस्था।
मानव तस्करहरूसँग तिमीहरू चाहिँ अडिग रहनु भनेर रवि लामिछानेले बरु म भैरवामै बस्नलाई चाहिँ तयार छु, बरु म गर्मी सहन तयार छु, यिनीहरूको सबै कुराहरू सहन तयार छु भनेर उहाँले बोल्नुभयो भनेर अहिले आइरहेको छ सामाजिक सञ्जालमा
हजुर हजुर। एउटा कुरो त के भने गृहमन्त्रीले शान्ति सुरक्षाको व्यवस्थापन गर्ने, जेल व्यवस्थापन समितिले चाहिँ रवि लामिछानेको सरुवालाई प्राथमिकतामा राख्ने, आवश्यक भए चाहिँ अड्डा सार गर्ने, आवश्यक नभए त्यहीँ राख्ने, त्यो उतापट्टिको पाटो हो। त्यसमा पनि अहिलेको चाहिँ भिजिट भिसा प्रकरणमा जो मानव तस्करको लेभल लागिरहेको ठाउँमा चाहिँ बार्गेनिङको पोइन्ट बनेको छ र त्यो नमान्नु भन्ने सम्मको कुरा आएको भन्ने कुरो सुनिएको छ।
सुनिएको छ।
जहाँसम्म मानव तस्कर, हेर्नुहोस्, मान्छे बेचिन्छ भने मानव तस्करै हो। रवि लामिछाने दोषी छन् भने, रवि लामिछाने प्रमाणित हुन्छन् भने जोगाउनुपर्छ हामीले भनेको छ, हामी भन्छौँ।
हजुर, छैन, त्यो त छैन, भनेकै छैन नि।
एउटा कुरो जसरी अहिले संसदमा बोल्दै गरेका सांसदहरू
हजुर,
काङ्ग्रेस एमालेबाट गएका सांसदहरू र त्यो सांसदको हैसियत एउटै हो, बराबर हो
झपारेको हेर्नुहोस् त, झपारिएको अवस्था छ।
सांसद। किनकि जतिखेर नैतिकता गुमाउँदै जान्छ त्यसपछि अस्तित्व सकिन्छ। त्यो अस्तित्व सकाउने काम चाहिँ अहिलेको सरकार, अहिलेको संसदमा भइरहेको। रवि लामिछाने संसद पसेको थिएन, रवि लामिछाने पत्रकार भएर फिल्डमा आएको थिएन भने न तपाईँले गिरिबन्धु पाउनुहुन्थ्यो, न तपाईँले बाँसबारी पाउनुहुन्थ्यो, न तपाईँले बालुवाटार पाउनुहुन्थ्यो, न तपाईँले बाल मन्दिर पाउनुहुन्थ्यो, न तपाईँले यति पाउनुहुन्थ्यो, न तपाईँहरूले ओम्नी पाउनुहुन्थ्यो।
हजुर,
एउटा रवि हुँदाखेरि त ठिकै थियो, त्यसलाई झुटको खेतीले सिद्ध्याउन सकिन्छ। धेरै रवि छन्, धेरै रवि बढ्नेवाला छन्, धेरै रवि चलेका छन्, अझ धेरै रवि आउनेवाला छन्। त्यस कारणले जे जे भएको छ नितान्त यो गलत भएको छ, जे जे गरिएको छ यो नितान्त गलत गरिएको छ। कम्तीमा पनि निषेध र प्रतिशोधको राजनीतिले भविष्य छैन, त्यो चाहिँ बुझ्न जरुर छ।
संसद भवन गरम अवस्थामा छ अहिले।
हजुर हजुर
भिजिट भिजा प्रचण्डले छेपारो जस्तो रङ बदले, ओली र लेखकको ओछ्यानमै गएर सुते भनेर सामाजिक सञ्जाल एकदम तातिरहेको अवस्था छ।
हजुर हजुर।
उहाँको एउटा ट्रोल अहिले भाइरल भइरहेको अवस्था छ। प्राइम टेलिभिजनमा उहाँले के भन्नु, कुनै हालतमा पनि हामी यसबाट ब्याक हट्दैनौँ भनेको थिए। अहिले के भने अग्नि सापकोटासँग साटिए, मानव तस्करका भिजिट भिजा साटे भनेर आइरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ सर?
सबैभन्दा पहिला अग्नि सापकोटाको मुद्दा विचाराधीन सर्वोच्चमा छँदै थियो। त्यो मुद्दा चाहिँ जो पेन्डिङमा बसेको मुद्दालाई आधार बनाउनुभन्दा पनि अहिलेको भिजिट भिसा प्रकरण जो 64को निर्णयपछि नेपालबाट बाहिर जानेको लर्को बढ्दै जाँदाखेरि भएको जो मानव तस्कर अलपत्र परेर विश्व बजारमा चाहिँ नेपालीहरूको बिजोग भएर रुँदै चाहिँ नेपाल फर्किएका धेरै पीडितहरूको उजुर र पीडितहरूमाथि भएको बर्बरतापूर्ण दमन, कोही घाउचोट लिएर, कोही निलडाम लिएर मिडियाबाजी गर्दै गर्दाखेरि पनि सरकार त्यो नागरिकलाई न्याय दिनुभन्दा पनि एकदम आफ्नो सत्ता र स्वार्थको लागि शक्तिको दुरुपयोग गर्दै अहिले गृहमन्त्रीले राजीनामा नदिनु र विपक्ष प्रचण्डले पनि गृहमन्त्रीलाई चाहिँ साथ दिनु चाहिँ जहाँसम्म लाग्छ ठुलो अन्याय हो, ठुलो गलत हो।
तर अब प्रचण्डको जुन क्रेज बढेको अवस्था थियो, अहिले चारै चौतर्फी माओवादीको क्रेजलाई घटिरहेको छ। सामाजिक सञ्जालमा पनि खेदो आइरहेको अवस्था छ।
हजुर,
जुन हाइट अहिले पछिको समयमा प्रचण्डले लिएका थिए, अब 84मा त्यो हाइट आउँदैन भनेर पनि आइरहेको छ नि सर। यो
त्यो चाहिँ अहिले तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यही अवस्था रह्यो भने, अहिलेको अवस्थालाई हेर्ने हो भने जबसम्म केपी ओली सत्तामा रहिरहन्छन् तबसम्म जसरी तसरी आफ्नो सत्ता टिकाउनका लागि हरेक किसिमका चाहिँ हत्कण्डा अपनाउँछन्। त्यसैको पराकाष्ठ अग्नि सापकोटाको मुद्दा
हजुर,
प्रचण्डले चाहिँ लम्पसार परेर फिर्ता गर्नुपर्ने अवस्था।
तर देखिने त यस्तो देखिने, जस्तै बाहिर आइसकेपछि रासपाले पनि त्यही भनिरहेको अवस्था छ। झन् त्यो माथि ज्ञानेन्द्र शाहीले, माननीय ज्ञानेन्द्र शाहीले त झन् प्रचण्डसँग भिजिट भिसामा चाहिँ साटे, अग्नि सापकोटालाई साटे भनेर अवस्था आइरहेको छ।
हजुर
अब यसैलाई हेरिराख्दाखेरि के देखियो भने संसदमा जुन संसदमै प्रचण्डले के भन्थ्यो भने हामी जस्तो सुकै हालतमा पनि हामी पछि हट्दैनौँ, हामी पछि सर्दैनौँ भनेर उहाँले त प्राइममा बोलेकै अवस्था हो। अहिले नै नैतिकता छैन, अहिले नै किन बसिरहेको, किन हेरिरहेको, अहिले नै नैतिकता छ भने राजीनामा दिनुहोस्, किन हेरेको रमेश लेखकजी भनेर प्रचण्डले बोलेको कुरा अहिले त उनलाई आफैले गलाको पासो भयो भनेर आइरहेको छ नि त।
हजुर हजुर।
फेरि सर यो
एउटा कुरो चाहिँ के हो भने प्राइम टेलिभिजनमा पत्रकार ऋषि धमलाको कार्यक्रममा जुन प्रश्नको उत्तर दिँदाखेरि हामी कुनै पनि हालतमा ब्याक हट्दैनौँ, हामी पछि फर्किँदैनौँ, होइन पछि फर्किँदैनौँ, सरकार गृहमन्त्रीको राजीनामा दिन तयार हुनुपर्छ भनेर बोलिएको कुरो छ।
लेखेर राख्नुहोस् भन्नुभएको थियो उहाँले, हेर्नुहोस् त। हजुर,
र रमेश लेखकले राजीनामा दिनु परेन तर प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर बोलेको दोस्रो अभिव्यक्तिलाई तपाईँले एकदम प्रष्टसँग बुझ्नुहोस्। काहीँ न काहीँ सम्झौता नभएको भए, काहीँ न काहीँ प्रचण्डलाई अस्तिलो नपरेको भए ब्याक आउनु पर्दैन थियो।
भनेपछि प्रचण्डलाई पनि यो बेला चाहिँ के घाँटी सेरिने अवस्थामा राखिदिएको हो?
अब होला, सुन्नुहोस्, काले काले मिलेर खाउँ भाले, दुई दललाई भ्रष्टाचारी भन्दै गर्दा, दुई दललाई दोषारोपण गर्दै गर्दा, दुई दल चाहिँ भ्रष्टाचार जोगाउन गएको भन्दै गर्दा प्रचण्डले सम्झौता गर्न जानुहुन्छ भने प्रचण्ड चाहिँ चोखो हुनुहुन्छ त?
हजुर, तर फेरि हजुर,
यहाँनिर के सोच्नुपर्छ भने प्रचण्डका पनि कमी कमजोरी छन्, त्यही कमी कमजोरीलाई ढाकछोप गर्नको लागि अहिले गृहमन्त्री रमेश लेखकलाई समर्थन गरे अथवा चाहिँ नि राजीनामा दिनुपर्ने बाध्यताबाट रोके।
तर रासपालाई एक्लै पारिदिए भन्छ नि त। रासपालाई त हेर्नु, रासपालाई साथ दिइरहेको अवस्था थियो, रासपालाई एक्लै पारिदिए, पहिले पनि के गर्यो भने बदलिए भनिरहेको अवस्था छ।
ठिक छ त, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि प्रचण्डलाई साथ दिएका थिए।
दाथी अहिले धोका दिए, घाँटी रेट दिए रासपाको।
अहिले प्रचण्डले रवि लामिछाने जेल भएका बेलामा प्रचण्डका कार्यकर्तालाई अथवा नेता कार्यकर्ता दुवैलाई चाहिँ नि धोका दिए। सदाबार अर्काको बैशाखी टेक्नु हुँदैन। रवि लामिछाने पार्टी स्वतन्त्र पार्टीले सोच्नुपर्छ अब हामीलाई कुनै पनि बेला प्रचण्डले मात्रै होइन, प्रचण्ड जस्ता अरू पार्टीले पनि धोका दिन सक्छन्। आफ्नै खुट्टामा बलियो भएर उभिनको लागि बरु किन एक्लो नहोस्, फरक मत राख्न छोड्नुहुन्न र आफ्नो नैतिकता गुमाउनुहुन्न भन्ने कुरो चाहिँ बुझ्नुपर्छ।
जस्तै 64 सालदेखि छ नि माधव सर, 64 सालदेखि लिएर आएर अहिले लगभग यो अहिले 82 सालसम्मको कुरा गर्दा लगभग 20 लाख नेपालीहरू बेचिएको अवस्था छ।
हजुर हजुर
अब कति बाकसमा आए, कति अल्पत्रमा छन्, कति साउदी कतार दुबईको जेलमा अब जेल अवस्थामा छन्।
हजुर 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 हजुर
लास्ट समयमा सुमना श्रेष्ठले जुन व्यक्ति आइरहेको अवस्था छ, त्यो रोइरहेको भिडियो एउटा भाइरल भइरहेको अवस्था छ।
हजुर
भिजिट भिजामा जुन मानव तस्कर भइरहेको छ त्यो सङ्कलन 2000 भन्दा बेसी सङ्कलनहरू गरिरहेको अवस्था छ, रासपाले गरिएको थियो र धेरै भिडियोहरू आइरहेको पनि छ।
हजुर हजुर
तर के भन्नुभयो भने अस्ति रमेश लेखकले रोस्टमबाटै भन्नुभयो, मेरो विरुद्धमा तपाईँहरूले जुन उजुरीकर्ताहरू जाहेरीकर्ताहरू झुटो खडा गर्नुभएको छ, एक एकको लेखा लिनेछु म भनेर एउटा उहाँले सिधै दबाब दिनुभयो।
हजुर।
यो कतिको जायज छ एउटा?
सुन्नु न, एउटा कुरो त के हो भने सत्तालाई दुरुपयोग गरेर नागरिकलाई गैर नागरिक बनाउने हिजोका पूर्व गृहमन्त्री धेर थोर जेल बसेकै हुन्। भोलि सदाबार गृहमन्त्री रमेश लेखक पनि हुनुहुन्न र रमेश लेखकले गलत गर्नुभएको रहेछ भने भोलिका दिनमा उहाँलाई उन्मुक्ति पनि हुँदैन, नम्बर एक।
हजुर,
नम्बर दुई चाहिँ कसैले गलत प्रचार गर्नको लागि, गलत स्वार्थ लिनको लागि गलत कर्म गर्यो भने त्यसका लेखाजोखा राख्नु स्वाभाविक कुरो हो, त्यो सबैका चाहिँ नैसर्गिक अधिकार हुन्छन्। तर एउटा गृहमन्त्री जस्तो देश सुशासन र शान्ति सुरक्षाको चाहिँ जिम्मा लिएको चाहिँ प्रमुखले आफै गृहमन्त्रीले चाहिँ खबरदार म तँलाई चाहिँ छोड्दिनँ अथवा तँलाई चाहिँ यस्तो गर्छु भन्नु भनेको चाहिँ त्यो पदीय दुरुपयोग हो।
मैले एक एक लेखा राखेको छु रे, हेर्नुहोस् त,
त्यो पदीय दुरुपयोग हो, पदीय बदनियत हो।
कसैलाई नछोड्ने, कसैले नछोड्ने। त्यहाँ रासपाले पुरै संसद अवरुद्ध गरिरहेको अवस्था छ। यो भनेको उनीहरूका दिदीबहिनी मात्रै होइन, एमाले, काङ्ग्रेस, माओवादी, त्यसपछि आएर सबैका छोरी बेटी, कार्यकर्ताका छोरी बेटी, दाजुभाइ दिदीबहिनीहरू त एउटा न एउटा त परेका छन् होइन।
हजुर
अब यो मानव तस्करको उसमा त मान्छे त पीडित त होलान्।
हजुर
यो पीडितको विषयमा यो मुजुल्का उठाइरहने काम त एउटा त रासपाले गरिरहेको अवस्था छ।
हजुर
अब यो गरिरहँदाखेरि पनि जुन अब आइरहेको छ, तपाईँले त्यो एयरपोर्टको भिडियो पनि हेर्नुभयो होला, रोको अवस्थामा होइन, जुन यहाँबाट नेपाली एउटा लिएर गएको, त्यसपछि उता लिएर गएर मार्छु भनेको, नेपालीले नेपालीले गरेको, त जुनसुकै प्रहरीमा जा, जुनसुकै कुरामा जा, त्यसले केही गर्न सक्दैनस् भनेर एउटा खुल्लेआम अब च्यालेन्ज गरिरहेको अवस्था छ।
हजुर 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 हजुर।
यस्तो अवस्थामा भएको व्यक्तिलाई सान्त्वना दिनुपर्ने, डेलिभरी दिनुपर्ने अवस्थामा सरकारले उल्टै रवैया देखाएको हो भनेर आइरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सुन्नुहोस् न, सबैभन्दा पहिला
हजुर
तानाशाहको अन्त्य गर्दै सुशासन र बहुदलीय व्यवस्था हुँदै लोकतान्त्रिक पद्धतिमा आएर लोकतान्त्रिक गणतन्त्रभित्र रमाएका नागरिक हामी आज कसैले शक्तिको दुरुपयोग गर्दै कसैलाई चाहिँ बाध्यकारी अवस्था बनाउन खोज्यो भने र त्यसलाई प्रतिशोधको राजनीति साध्न खोज्यो भने, कसैलाई जबरजस्ती मेरो बाहेक तेरो भयो भने खबरदार भन्न थाल्यो भने उसको भविष्य कहिलेसम्म? एउटा त। र अर्को कुरो के हो भने रमेश लेखकको नितान्त व्यक्तिगत कुरा गर्ने हो भने अहिले भएको अवस्थालाई हामीले शान्ति सुरक्षा कायम गर्ने सवालमा देशमा चाहिँ जो जनतालाई चाहिँ न्याय दिने सवालमा जस्तो किसिमको चाहिँ क्रिया प्रतिक्रिया भइरहे पनि अहिलेका गृहमन्त्री रमेश लेखकले नागरिकलाई न्याय दिनै पर्छ।
हजुर।
अन्यायमा परेकालाई न्याय दिनको लागि चाहिँ हदैसम्मको चाहिँ सहयोग गर्नुपर्छ। यो चाहिँ गृहमन्त्री गृह प्रशासनको जिम्मेवारीभित्र पर्छ।
तर हरि ढकालले हेर्नु सिधै आरोप दिनुभयो, तपाईँलाई त सुन्नुभयो होला अस्ति रोस्टमबाट, र हरि ढकालले जुन संसद भवन बाहिरबाट सदन सकिसकेपछि उहाँले भन्नुभयो, उहाँहरूले कस्तो 3 बुँदे 2 बुँदे चाहिँ समझदारी गर्नुभयो छानबिन बनाउने, तर छानबिन पनि आफैले आफैलाई कसरी छानबिन गर्ने, कतिको भागमा कति होइन, कति पैसा गयो, सफ्टवेयरमा कति पैसा चाहिँ गयो भनेर छानबिन गर्ने भनेर उहाँले आक्रोश पोख्नुभयो।
जो हजुर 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 भन्नु त। हजुर
यो हेर्दाखेरि त एउटा अवस्था हेर्दाखेरि त आफैले आफैलाई कसरी छानबिन गर्ने, आफैले आफैलाई चोर त कसैले भन्दै भन्दैन होइन।
हजुर भन्दैन। हजुर
भएकोलाई पनि अब जस्तै रवि लामिछानेलाई सहकारीकै ठगीको नगरेको अब मान्छेलाई सबैलाई जगजाहेर कुरो छ होइन, जुन समितिले नै रविले ठगेका छैनन्, सहकारीबाट सदस्य छैनन्, लिएको छैनन् भनेर भनिराख्दाखेरि पनि नक्कली जाहेरी खडा गरेर चाहिँ रविलाई जेल हालेका छन्।
हजुर।
अहिले चाहिँ लेखक विरुद्ध चाहिँ नक्कली जाहेर गर्ने, तँलाई म छोड्दिनँ, तँलाई म पानी मुनि गयो भने छोड्दिनँ, तिमीहरूको हरेक लेखा छ भनिरहनु भएको अवस्था छ।
एउटा कुरो चाहिँ के हो भने सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो हामीले सर्पको खुट्टा देख्दैनौँ नि।
हजुर,
रमेश लेखकले सक्कली र नक्कली भन्दै गर्दा अहिले रमेश लेखक गृहमन्त्री भएकै बेलामा रवि लामिछानेको विरुद्ध उजुरी दिनेहरू हामीले उजुरी दिएको छैन, यो सबै नक्कली हो भनेर चाहिँ भनिरहेको अवस्था। रमेश लेखकले आफ्नो एउटा जिम्मेवारी वहन गर्दै जे भएका कमी कमजोरी र जे भएका गल्तीलाई चाहिँ ढाकछोप गर्नको लागि तर्साइरहनु भयो त छैन, डर देखाइरहनु भयो त छैन।
त्यो त्यस्तो भनिरहेका छन्।
अन्यथा रमेश लेखक गृहमन्त्री हो, गृह प्रशासन चलाउने हो, अख्तियारको डिएसपी सरुवा गर्नु पनि पर्दैन थियो,
हो, त्यो कुरा पनि भन्नुभयो उहाँले।
एयरपोर्टको हाकिम हटाइहाल्नु पनि पर्दैन थियो।
उहाँले त कस्तो राम्रो उत्तर दिनुभयो, तपाईँलाई थाहा छै होला माधव सर।
एउटा जो मान्छेले अहिले अख्तियारमा मुद्दा परिसकेपछि जो जहाँ जहाँ छ, जुन जुन अवस्थामा छ, त्यो पहिला नैतिकता हुनुपर्छ, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। दोस्रो, जिम्मेवारीबाट बाहिर नजाने हो भने, बाहिर नहट्ने हो भने कम्तीमा पनि पक्कै पनि नागरिकको न्यायको लागि उहाँले राजीनामै दिनुपर्थ्यो र सघाउनु पर्थ्यो। नसघाउने, उल्टो धम्क्याएर चाहिँ थर्काएर चाहिँ अरूलाई बसमा पार्न खोज्दा मान्छ, सम्भव छ?
एक एक लेखा राखेको छु, हेर्नुहोस् त, एक एक लेखा राखेको छु त्यसको।
सम्भव हुँदैन। त्यस कारणले यो हरेक बेला भनिन्छ, जसले गलत गर्छ उसको अन्त्य हुन्छ, गलतको अन्त्य हुने दिन आउँदैछ।
हजुर
न्यायिक एउटा समृद्ध समाजको चाहिँ नि विकास हुँदैछ, युवा शक्तिहरू जागरुक भएर चाहिँ अघि बढिरहेछन्। त्यो बेलामा अहिले हिजो मेरो वर्चस्वभन्दा बाहिर जानु हुँदैन भन्नेहरूले यो चाहिँ तर्साएर, डराएर, धम्क्याएर चाहिँ नि बाइपास गर्न खोजिएको हो।
हजुर,
त्यसमा नितान्त आम सर्वसाधारणले स्वतन्त्र अभियानमा स्वतन्त्र भएर गलतको विरोध गर्ने बानी बसाल्नुपर्छ। गलतको विरोध गर्दै जाने हो भने रमेश लेखक त के, रमेश लेखक जस्ता सबैजनाको दिन गन्तीमा आउँछ।
भनेपछि यिनीहरूको अन्त्यको दिन नजिकै अवस्था छ।
हो
जस्तै अहिलेको जुन रवि लामिछानेको कारागार सरुवा पनि अब त्यहाँनिर डिजीले पनि साइन गर्न नमानेको, माथिको आदेश कुर्न पर्ने भनिरहेको अवस्था आइरहेको छ। रवि लामिछानेले भित्र कारागारभित्रबाट नै उहाँले के भन्नुभयो भने मुटु दोहोरो बनाएर लड्नु यी मानव तस्करहरूसँग तिमीहरू चाहिँ अडिग रहनु भनेर रवि लामिछानेले बरु म भैरवामै बस्नलाई चाहिँ तयार छु, बरु म गर्मी सहन तयार छु, यिनीहरूको सबै कुराहरू सहन तयार छु भनेर उहाँले बोल्नुभयो भनेर अहिले आइरहेको छ सामाजिक सञ्जालमा
हजुर, एउटा कुरो त के भने गृहमन्त्रीले शान्ति सुरक्षाको व्यवस्थापन गर्ने, जेल व्यवस्थापन समितिले चाहिँ रवि लामिछानेको सरुवालाई प्राथमिकतामा राख्ने, आवश्यक भए चाहिँ अड्डा सार गर्ने, आवश्यक नभए त्यहीँ राख्ने, त्यो उतापट्टिको पाटो हो। त्यसमा पनि अहिलेको चाहिँ भिजिट भिसा प्रकरणमा जो मानव तस्करको लेभल लागिरहेको ठाउँमा चाहिँ बार्गेनिङको पोइन्ट बनेको छ र त्यो नमान्नु भन्ने सम्मको कुरा आएको भन्ने कुरो सुनिएको छ।
सुनिएको छ।
जहाँसम्म मानव तस्कर, हेर्नुहोस्, मान्छे बेचिन्छ भने मानव तस्करै हो त्यो। त्यो कसले गर्यो सुन्नुहोस्, त्यो कसले बेच्यो, कहाँबाट बेचियो, कोसँग बेचियो, को कसको मिलो महत्त्वमा बेचियो, सँग सवाल भएन।
चाहे एकजना बेचोस्, जोसुकैले बेचोस्।
मानव तस्कर हो, मानव बेचबिखन गरियो, त्यो ठुलो अपराध हो। त्यसमा न काङ्ग्रेस, न एमाले, न माओवादी, न राजावादी, न रासपा कोही पनि वादी हुँदैन, त्यो नितान्त अपराधी हो। कसको संरक्षणमा बेचियो भन्ने सवाल अब यहाँनिर उठ्छ। जहाँसम्म मानव तस्कर गर्दै गरेका र नेपाली नागरिकलाई अन्य देशमा लगेर विभिन्न बहानामा लगेर चाहिँ फसाइन्छ, बेचिन्छ, बन्धक बनाइन्छ, निलडाम घाउ चोट लिएर नेपाल फर्किँदाखेरि अझ उनलाई चाहिँ नक्कली कायम गराउने चाहिँ प्रयास गरिन्छ भने यो नितान्त गलत हो। यस्ता क्रियाकलापले देश भविष्य रहँदैन। जब कि सरकार हदैसम्मको सरकारको चाहिँ रबाफ र दबैया देखायो भने यसको चाहिँ अन्त्य हुन्छ, यो राम्रो होइन।
जस्तै अहिलेको यो सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको कुराहरू छ, प्रचण्ड जहाँ जान्छन् घेरिने अवस्थामा पुग्यो होइन, प्रचण्डको जुन हाई थियो अहिले फेरि घटिएको अवस्था छ। जस्तै आर्जु देउवालाई हिजो युलेन्स कलेजमा भूषण पाठकको छोरीले हात नमिलाएको, वास्तै नगरेको कुराले सामाजिक सञ्जाल एकदम तरङ्ग भइरहेको अवस्था छ।
हजुर,
अहिले जुनसुकै कुनामा जाँदाखेरि पनि अहिले राजनीतिक दल पार्टीका व्यक्तिहरूदेखि लिएर हरेक व्यक्तिहरू खेदिएको अवस्था छ, खेदिने अवस्था छ, मुर्दाबादको नारा लाग्ने अवस्था छ, मुर्दाबादको नारा लागिरहेको अवस्था छ, कालो झन्डा बोकी तेर्स्याइरहेको अवस्था छ। यो देख्दाखेरि पनि यिनीहरूलाई चेत चाहिँ किन आएन भन्ने कुरो सामाजिक सञ्जालमा आइरहेको छ।
सबैभन्दा पहिला यो सत्ता भन्ने कुरो त्यस्तो चिज रहेछ, लोभ, पाप र अन्याय अत्याचारको थलो रहेछ।
हजुर
लोभी, पापी, अन्याय अत्याचार गर्नको लागि जो प्रवेश गर्यो उसले आफू संसार हो अरू कोही होइन भनेर देख्यो।
हजुर,
होइन, यदि म देश, जनता र नागरिकको लागि भन्ने भइदिएको भए कसैलाई केही चाहिँदैन थियो, कसैले केही खोज्नु पर्दैन थियो। नितान्त गाँस बास कपासमा सबैले छोड्नुपर्छ नि। हिजो जन्मिँदै लिएर आएको छ, निश्चित छ मर्ने कुरा। तर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएर जतिखेर बालुवाटारबाट चाहिँ घर फर्किँदाखेरि छाता सुराई र ट्याङ्का बोकेर बालुवाटार पसेछन्, त्यही बोकेर घर फर्केछन्। त्यही पार्टीका कार्यकर्ताहरू अहिले सबैभन्दा हाइफाईको जीवन जिरहेका छन् र महँगा महँगा गाडी, ठुला हवेली र गतिला कलेज खोलेर अहिले फुर्ती फार्ती छ। त्यसैको पराकाष्ठ आम नागरिकहरूलाई अपच भएको छ। आफू विदेशमा बेचिनु छ, आएर कर्म गर्ने थलो छैन, तैपनि यिनीहरूको रवैयामा चाहिँ जे भने पनि हस् भन्नुपर्ने अवस्था भएपछि टेर्छन् त, अनि कालो झन्डा देखिँदैन, अनि कालो ढुङ्गा मुढा हुँदैन, अनि गाली बेजती हुँदैन, अनि हुलजुत उजत र चाहिँ नारा जुलुस हुँदैन। पहिला आफू सचिनु पर्यो नि गाली नखानलाई त।
हजुर। जस्तै आज मात्रै सदनमा के भयो भने काङ्ग्रेसका एक सांसदले के भन्नुभयो भने काण्डै काण्डले भरिएको रवि लामिछानेका सांसदले हामीलाई नैतिकताको पाठ सिकाउन लाज छैन भनेर रासपालाई एकदम झपारेको अवस्था, त्यो भाइरल भिडियो अहिले सामाजिकमा आइरहेको अवस्था छ भर्खरैको, होइन?
हजुर हजुर हजुर।
यस्तो किन भइरहेको छ? जसले आफूले मानव तस्कर गरेको कुरा आरोप लागिरहेको छ, यत्रो व्यक्ति नगरिकन हावा नचलिकन पात हल्लिँदैन भन्ने कुरो त सबैलाई थाहा छ, जगजाहेर कुरो छ। तर पनि किन यो एउटा काङ्ग्रेसमै पनि आफ्ना व्यक्तिहरूलाई ढाकछोप गर्ने अवस्था छ? र हेर्नु त रवि लामिछानेलाई काण्डै काण्डले भरिएको सांसदहरूले हामीलाई नैतिकता सिकाउने लाज छैन रे भनेर हेर्नु त।
सुन्नुहोस् न, एउटा कुरो के हो भने रवि लामिछाने दोषी छन् भने, रवि लामिछाने प्रमाणित हुन्छन् भने जोगाउनु पर्छ हामीले भनेको छ, हामी भन्छौँ।
हजुर, छैन, त्यो त छैन, भनेकै छैन नि।
एउटा कुरो जसरी अहिले संसदमा बोल्दै गरेका सांसदहरू
हजुर,
काङ्ग्रेस एमालेबाट गएका सांसदहरू र त्यो सांसदको हैसियत एउटै हो, बराबर हो।
झपारेको हेर्नुहोस् त, झपारिएको अवस्था छ।
सांसद किनकि नागरिकको प्रतिनिधित्व गरेर गएको कारणले त्यो दुईटा सांसदको हैसियत बराबर हो।
हजुर,
एउटा भने अर्को चाहिँ के हो भन्दा यो देशको नागरिकले सांसद बन्न पाउने अधिकार छ, त्यो भित्र बनेर गएको सांसद हो। काङ्ग्रेस भए बोल्न पाउने, एमाले भए बोल्न पाउने, रासपा भए बोल्न नपाउने भन्ने हुन्छ? त्यहाँनिर मर्यादाको कुरो हुन्छ। मर्यादा उल्लङ्घन गर्दै गइयो भने नैतिकता सकिन्छ, नैतिकता सकियो भने जिम्मेवारी सकिन्छ। जतिखेर नैतिकता गुमाउँदै जान्छ त्यसपछि अस्तित्व सकिन्छ। त्यो अस्तित्व सकाउने काम चाहिँ अहिलेको सरकार, अहिलेको संसदमा भइरहेको छ।
एउटा सांसद जस्तो व्यक्तिले एउटा न दोषी ठहर गरिएको छ, अहिले पूर्वपक्षमा चलान गरिएको अवस्था हो, दोषी त भएको छैन नि।
छैन।
दोषी नभएको व्यक्तिलाई अहिले नैतिकता सिकाउनु पर्छ। त्यो जो जो ठगीमा चाहिँ यस्तो यस्तो आलोचना लागेको व्यक्तिले हामीहरू काङ्ग्रेस पार्टीलाई नैतिकता सिकाउने भनेर रासपालाई झपारेको अवस्था छ, हेर्नुहोस् त।
त्यो मैले अघि पनि भने, अझै एउटा कुरा के क्लियर हुनुहोस् भने रवि लामिछाने संसद पसेको थिएन, रवि लामिछाने पत्रकार भएर फिल्डमा आएको थिएन भने न तपाईँले गिरिबन्धु पाउनुहुन्थ्यो, न तपाईँले बाँसबारी पाउनुहुन्थ्यो, न तपाईँले बालुवाटार पाउनुहुन्थ्यो, न तपाईँले बाल मन्दिर पाउनुहुन्थ्यो, न तपाईँले यति पाउनुहुन्थ्यो, न तपाईँहरूले ओम्नी पाउनुहुन्थ्यो, न त बतास आउँथ्यो, न त यहाँ अरू विविध यस्ता धेरै कम्पनीहरू आउँथे।
हजुर
यी सबै के थियो त भन्दा जब 62-63 को जनआन्दोलनपछि नेपालमा राजनीतिक भागबन्डामा त 9 महिना, म 9 महिना, त अर्को 9 महिना भनेर 9-9 महिनामा चाहिँ नि ब्याउने काम गरे नि नेताहरू।
हजुर हजुर।
तपाईँहरूलाई याद होला कि नहोला, नभए फेरि एकचोटि याद गर्नुहोला। भागबन्डामा 9-9 महिना खानी बानी गर्यो, त्यसमा चाहिँ नि सहमतिको सरकार, सहमतिको निर्णय, सहमतिको अत्याचारको पराकाष्ठ रवि लामिछानेले सार्वजनिक गरिदिएको कारणले अहिले रवि लामिछानेलाई जस्तो आरोप लगाए पनि हुन्छ। एउटा रवि हुँदाखेरि त ठिकै थियो, त्यसलाई झुटको खेतीले सिद्ध्याउन सकिन्छ। धेरै रवि छन्, धेरै रवि बढ्नेवाला छन्, धेरै रवि चलेका छन्, अझ धेरै रवि आउनेवाला छन्। त्यस कारणले जे जे भएको छ नितान्त यो गलत भएको छ, जे जे गरिएको छ यो नितान्त गलत गरिएको छ। कम्तीमा पनि निषेध र प्रतिशोधको राजनीतिले भविष्य छैन, त्यो चाहिँ बुझ्न जरुर छ।
सर, माधव सर, हामी अन्तिम अन्तिममा छौँ अहिलेको यो राजनीतिमा।
हजुर हजुर हजुर
अब जुन यो भिजिट भिजाको कुरा चलिरहेको अवस्था छ, यो छानबिनको कुरा चलिरहेको अवस्था छ, अब सकेसम्म यो अब छानबिन अब यत्तिकै ओझेलमा पार्नको निम्ति हरेक कुरा आइरहेको अवस्था छ।
हजुर
जस्तै भुटानी शरणार्थी जस्तै यसलाई पनि ओझेल पार्नको निम्ति चाहिँ अहिलेको दुई तिहाई सरकारका जति पनि टाउकेहरू छन् तिनीहरू नमरिकन यो देशले चाहिँ न्याय पाउँदैन भनेर मान्छेले जनताहरू उर्लिएको अवस्था छ।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ? अब के यो सबै कुराहरू सकिएर यिनीहरूको मात्र राज चलिरहने, अरू चाहिँ कानमा तेल हालेर बसिरहने अवस्था हो?
एउटा कुरो चाहिँ के हो भने अहिले लोकतान्त्रिक गणतन्त्रमाथिको जुन खालको चाहिँ प्रहार भइरहेछ नि, त्यसलाई चाहिँ दलीय भागबण्डामा काङ्ग्रेस एमाले माओवादीको गलत रवैयाका कारणले यो माथि प्रहार भइरहेछ। यो अवस्था रहिरह्यो भने यो व्यवस्था नै नरहने अवस्थामा पुगिसक्यो। त्यस कारणले यिनीहरू सचिएनन् भने यो व्यवस्था रहँदैन। व्यवस्था नरहनु भनेको यिनीहरूले ठुलो देशमाथि घात गर्नु हो। यो चाहिँ धैर्य रहनुपर्नेछ, सोच्नुपर्नेछ र यसमा मनन गर्नुपर्ने अवस्था आइसकेको छ।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।